धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
थप अनुसन्धानका लागि गोरे,एसएसपी खत्रीलाई काठमाडौं ल्याइने। 33 किलो सुन र सनम शाक्य हत्या प्रकरणको आरोपमा कारागारमा रहेका चुडामणी उप्रेती गोरे,एसएसपी श्याम खत्री, छिरिङ वाङलेल, घले लगायतका केहीलाई छानबिन समितिले काठमाडौं ल्याएर थप अनुसन्धान गर्ने भएको छ। जिल्ला कारागार मोरङमा रहेका गोरे,एसएसपी खत्री लगायतका केहीलाई छानबिन समितिले काठमाडौं ल्याएर अनुसन्धान गर्न लागेको हो। सुन प्रकरणमा जरैसम्म पुग्नका लागि उनीहरूमाथि अनुसन्धान गर्न लागि छानबिन समितिका एक सदस्यले बताए। गोरेलाई पक्राउ गरिएको छानबिन समितिले दावी गरे पनि उनले आत्मसमर्पण गरेको परिवार स्रोतले जनाएको छ। प्रहरी नियन्त्रणमा रहेका गोरेलाई छानबिन समितिले नियन्त्रण भएको 48 घण्टापछि सार्वजनिक गरेको थियो। 48 घण्टा अनुसन्धान गर्दा समय अपुग भएको र उनीबाट सुन तस्करीमा संलग्न माथिल्लो तहसम्म पुग्नको लागि केही आधारहरू हामीले देखेका छौँ, ती सदस्यले भने। त्यसैले उनलाई काठमाडौँमै ल्याएर अनुसन्धान गर्न लागि हो। उनीसँगै खत्रीलाई पनि काठमाडौँमा ल्याएर अनुसन्धान गरिनेछ। खत्रीले पनि अदालत आएर आत्मसमर्पण गरेका थिए। उनले आत्मसमर्पण गरे पनि प्रहरीले बयान लिन सकेको थिएन। उनीहरूलाई काठमाडौँ ल्याउनका लागि जिल्ला कारागार मोरङ, जिल्ला प्रहरी कार्यालय मोरङ, जिल्ला अदालत मोरङ र सरकारी वकिलहरूसँग छलफल गरिएको छानबिन समितिले जनाएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।